आगमन भइसक्नु भएको छ। यसर्थ यहाँहरूले उहाँलाई भव्य रूपमा स्वागत जनाई यस मञ्चतर्फ ल्याइदिन म यहाँबाट निवेदन गर्न चाहन्छु। यो महान गेटमा आजको मुख्य अतिथि महोदय आगमन भइसकेको छ र उहाँलाई सम्पूर्ण उपस्थित जनको तर्फबाट उहाँलाई सुस्वागत जनाइरहेको यहाँहरूले देखिरहनु भएको छ र यहाँहरूलाई सम्पूर्ण जनलाई उहाँलाई स्वागत जनाइकन खेल मैदानमा भइरहेको यो पर्वको कार्यक्रममा यसै सोरेङ च्याखुङ क्षेत्रका सम्पूर्ण उपस्थित रहनुहुने महानुभावहरूलाई पनि यहाँहरू यो अगाडि राखिएको, यो स्टेजको अगाडितर्फ राखिएको चेयरमा हजुरहरूले बसेर आजको यो कार्यक्रमको
यसरी नै हाम्रो कार्यक्रमको गेस्ट अफ अनर
सेवान्यु सिल्ली अर्थात् नमस्कार।
आजको हाम्रो यो दिनको साकेवाको प्रोग्राममा अति नै राम्रो अनि अति राम्रोसँग हामीले गर्न सक्यौँ। हाम्रो आज बिहान हामीले 10 बजीदेखि सुरु गर्छौँ भनेको थियौँ। हाम्रोमा 10:30देखि स्टार्ट भएर हामीले एकदम टाइममा सकेको छौँ। यसमा हाम्रो मुख्य अतिथि पनि आज विशेष गरी साह्रै राम्रोसँग टाइमिङमा आइदिए। अनि हाम्रा गेस्ट अफ अनर्स जो जति हामीले बोलाएको थियौँ, अनि उहाँहरू पनि आफ्नो आफ्नो टाइममा आइदिएको कारणले गर्दाखेरि अनि प्रोग्रामको अघिबाटै नै यो प्रोग्राम सेट भएको कारणले गर्दाखेरि एकदमै छिटो र एकदमै राम्रो दियौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
बेलुकाको कार्यक्रमहरू के के रहेको छ?
अहिलेको सम्म प्रोग्रामको लागि अहिले चाहिँ यो बेला चाहिँ हामीले यो प्रोग्राम सकेको छ। अब बेलुका नाइट सो हुन लागेको छ। नाइट सो हामीले 5 बजेदेखि स्टार्ट गर्नेछौँ। 5 बजेदेखि लिएर बेलुकाको 9, 9:30 भित्रमा चाहिँ हामी सबै कुरा त्यो सक्नेछौँ। अनि हामी आफ्नै किसिमले मजा मानेर आफ्नो आफ्नो घरतर्फ जानेछौँ हामी।
को को आउनेछ कलाकारहरू?
आजको नाइट सोमा मेन कलाकार हाम्रो आउनेछ याङ्की याल्मु, अनि हास्य कलाकारमा आउनुहुँदैछ हाम्रो महेन्द्र बागदास। अनि अन्य अरू अन्य।
निम्ताउन चाहनुहुन्छ?
हजुर?
कसरी निम्ताउन चाहनुहुन्छ सबै सम्पूर्ण?
म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, यो भिडियो मार्फतबाट जो जतिले यो भिडियो हेर्नुहुँदैछ, तपाईँ सबैजना आजको यो साँझमा आएर मजा लिइदिनुहोस्, किनकि हामीले धेरै समयको बादमा यसरी नाइट सो राख्ने एउटा मौका पाएको छौँ। अनि हामीले राम्रो राम्रो आर्टिस्टहरू पनि बोलाएको छौँ, जो हाम्रै गाउँको पनि हाम्रो आर्टिस्टहरू हुनेछ। त्यसमा हाम्रो गाउँको आर्टिस्टहरूमा चुमुङ आइडलमा 3 नम्बरसम्म फर्स्ट, सेकेन्ड, थर्ड भएको जोहरू थिए, तिनीहरूले पनि आएर प्रस्तुति दिनेछ। अनि हाम्रो सिनियर सिनियर हाम्रो जोहरू चुमुङमा अहिलेसम्म बसेको गायककारहरू छन्, उनीहरूले पनि आएर प्रस्तुति आज दिनेछ।